तत्कालीन प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि छानबिनको दायरामा लिएर आएर उहाँहरूलाई पनि बयान लिएर उहाँहरूलाई पनि चाहिँ त्यो अनुसार छानबिनले यदि देखिन्छ भने उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो आज मात्र होइन, हामीले सेप्टेम्बर 8 को बेलुका जुन घटना घट्यो त्यति बेला नै हामीले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ र शक्तिशाली छानबिन आयोग गठन गरेर यसको निकास दिनुपर्छ भनेर हामीले सेप्टेम्बर 8 को बेलुका पनि साँझ भनेका थियौँ भने अहिले पनि हाम्रो स्पष्ट धारणा छ त्यस विषयमा। एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो। हामीले अत्यन्त शङ्कास्पद ढङ्गबाट उहाँहरूको भूमिकालाई हेरिरहेका छौँ। जुन ढङ्गबाट उहाँहरूको अभिव्यक्तिहरू आएको छ, पहिला विद्यार्थीहरूलाई ड्रेसमा जानुपर्छ भनेर एउटा चाहिँ तपाईँको आह्वान गर्ने काम भयो, इन्स्टिगेट गर्ने काम भयो, प्लान बी भनेर चाहिँ जुन तपाईँको सिंहदरबार जलाउनुपर्छ, चाहिँ संसद भवन जलाउनुपर्छ भनेर चाहिँ तपाईँको जुन ढङ्गबाट आह्वान हुने काम भयो र सिंहदरबार जलाउनुपर्छ भनेर केही महिना अगाडिदेखि जुन उहाँहरूले त्यो एउटा माइन्डसेट राख्ने काम भयो, यसलाई हामीले शङ्कास्पद रूपमा हेरेकै कारणले गर्दाखेरि उहाँहरूलाई पनि कारवाहीको दायरामा छानबिन समितिले उहाँहरूको नाममा पनि चाहिँ तपाईँको चाहिँ बयान लिनुपर्छ, प्रमाणहरू जुटाउनुपर्छ र जति पनि प्रमाणहरू छन् हामी सबैजनाले त्यो चाहिँ प्रमाणहरू जुटाएर छानबिन समितिलाई सहयोग गर्नुपर्छ। तर यहाँ कुरा चाहिँ कुन ढङ्गबाट चाहिँ हामीले शङ्काको हामीलाई चाहिँ दृष्टिकोण कहाँ छ भन्दै गर्दाखेरि अहिलेको छानबिन समितिका अध्यक्षज्यू जो हुनुहुन्छ उहाँ आफै पहिलेबाट उहाँको चाहिँ माइन्डसेट चाहिँ उहाँहरू गलत हो भन्ने र उहाँको सामाजिक सञ्जालमा तपाईँको देखिसकेको कारणले गर्दाखेरि त्यो छानबिन समितिको चाहिँ निष्पक्षतामाथि फ्री ट्रायल भन्छौँ हामीले कानुनी राज्यमा, त्यो फ्री ट्रायल हरेक व्यक्तिले पाउँछ कि पाउँदैन अथवा त्यसलाई चाहिँ त्यो जजमेन्टमा चाहिँ निष्पक्षता हुन्छ कि हुन्न भन्ने त्यो शङ्काको जुन एउटा घेरा आम नागरिक समाजले उठाएको छ, त्यो कुरामा प्रधानमन्त्रीज्यूको चित्तबुद्धो जवाब आउनुपर्छ। यदि त्यो चित्तबुद्धो जवाब आएन भने छानबिन समितिको निष्पक्षतामाथि त्यसले चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा भएपछि त्यसले समाजलाई अझ द्वन्द्वतिर ढकेल्ने, समाजलाई अझ विखण्डनतिर ढकेल्ने त्यो नेपाल विद्यार्थी सङ्घको ठहर हो।